दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई हेर्नै पर्ने, काम लाग्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। भन्दै सुरु गरौँ आजका मुख्य मुख्यका शीर्षकहरूबाट। अख्तियार र नागरिक उड्डयन गएर जेनजी भन्दै थर्काउने साई पक्राउ। कृष्ण बहादुर महरालाई थुनामा पठाउने जिल्ला अदालतका 6 आधार के के रहेका छन् त, यसमा सम्पूर्ण जानकारी। जवाब दिनुपर्ने ओली उल्टै गर्दैछन् प्रश्न, के भने त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। अन्तिम सरकारको एक महिना दलहरूसँग दूरी, शान्ति सुरक्षाबारे सुशीला कार्कीको यस्तो घोषणा। शेरबहादुर देउवाका राजनीतिक घुम्ती। नयाँ मुख्यमन्त्री नियुक्तिलाई लिएर मधेस प्रदेश प्रमुख कार्यालय बारे यस्तो बताए के रहेको छ त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ आजकै भिडियोमा। जेनजीका नाममा बढ्दैछन् धम्की। ओलीको संसद पुनर्स्थापना प्रस्तावमा एमाले भित्र मतभेद। लुम्बिनीमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सुरु। अर्नाम बियरद्वारा क्यान र खेलाडीलाई 1 करोड 2 लाख सहयोग घोषणा। विशेष महाधिवेशनको हस्ताक्षर सहितको माग आए पद छोड्न तयार रहेको खुलासा। सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउन तत्काल सुधार कार्य गर्न पनि यस्तो घोषणा गरे। तेर्सो विश्वकप यात्रामा नेपाल पारसले भने पूर्ण सदस्यताको बारे यस्तो बताए। पेट्रोलको मूल्य घट्यो, अब कति भयो त, यसमा सम्पूर्ण अपडेट दिनेछौ। इपानले माग्यो धितोपत्र बोर्डका अध्यक्षको राजीनामा। माइतीघरमा विपिन जोशीको सम्झनामा दीप प्रज्वलन गरियो। दर्शकबिन, निकै दुःखको खबर आएको थियो। प्रधानमन्त्रीलाई भेटेर प्रतिष्ठानका उपकुलपति लामिछानेले बुझाए राजीनामा। गृहमन्त्री अर्यालले भने जेनजीको नाममा कार्यालय गएर ध्वस्त धम्की गरियो भन्दै यस्तो बताए। केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन, रवि लामिछाने बारे यस्तो खबर आएको छ। यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट दिनेछौँ। अब भने लागौँ पुरा समाचारतर्फ। दर्शकबिन, जेनजी समूहको नेता बन्दै कहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त कहिले नागरिक उड्डयन प्राधिकरण गएर कर्मचारी धम्काउन सक्रिय अर्जुन बहादुर साई पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले उनलाई बुधबार कोटेश्वरमा पक्राउ गरेको छ। सुशीला कार्कीको शपथमा समेत सहभागी रहेका साई विरुद्ध बैंकिङ कसुर लगायतका जारी रहेको खुलेको थियो। बुधबार मात्रै गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीको नाममा अराजकता फैलाउनेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने बताएका थिए। सुदन गुरुङ पनि विभिन्न मन्त्रालयहरू गएर कर्मचारीको बैठक राख्दै निर्देशन दिन सक्रिय रहेका छन्। अख्तियारमा उजुरी बोकेर गएका साईले प्रमुख आयुक्त प्रेम राई नै चाहिने भन्दै कर्मचारीलाई धम्काएका थिए। समूह नै लिएर हिँड्ने उनी नागरिक उड्डयन प्राधिकरण गएर त्यहाँका प्रमुख प्रदीप अधिकारीलाई राजीनामा दिन धम्काएका थिए। उता हामी नेपालका प्रमुख सुदन गुरुङ पनि विभिन्न मन्त्रालयहरू गएर कर्मचारीहरू भेला पार्दै यसरी काम गर्नु भन्दै निर्देशन दिन सक्रिय देखिएका छन्। कुनै सरकारी निकायमा नरहेका उनले सरकारी निकायको बैठकमा सहभागी हुने र सचिव सहितका कर्मचारीलाई अनावश्यक रूपमा निर्देशन दिने गरेको भन्दै प्रधानमन्त्री कार्कीसम्म गुनासो पुगे पनि नियन्त्रणको प्रयास भएको भने भएको छैन। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्ण बहादुर महरालाई थुनामा पठाउने आदेश गरेको छ। आदेशसँगै उनी सुन्धारा कारागार चलान भएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध अब उनले उच्च अदालत पाटनमा निवेदन दिन पाउँछन्। बुधबार न्यायाधीश हर्कबहादुर छेत्रीले उनलाई थुनामा पठाउँदा 6वटा आधार लिएको देखिन्छ। पहिलो, कृष्ण बहादुर महरा र दावाजिन वाङसँग भइरहेको निरन्तर सम्पर्क र सम्बन्ध विस्तारलाई जिल्ला अदालतले पहिलो आधार मानेको छ।
दर्शकबिन, निरन्तरताको सम्बन्ध पारिवारिक रूपमा विस्तार भएको भन्दै जिल्ला अदालतले आदेशमा भनेको छ। दोवाजिङ वाङ राहुल भन्ने रमेश महरा राहुलको श्रीमती विमला महरा र कृष्ण बहादुर महराको फोनबाट पटक पटक दावाजिन वाङसँग कुराकानी भएको देखिएको छ। दोस्रो फागुन 2079मा विमानस्थल भन्सार कार्यालयको प्रमुखको संयोजकको मूल्याङ्कन समितिले यी सिगरेट जफत गर्ने भनी निर्णय गरेकोमा भन्सार प्रमुख अरुण पोखरेलमाथि कृष्ण बहादुर महराले दबाब दिएको भनी जिल्ला अदालतले उनलाई थुनामा पठाउने आधार बनाएको छ। जिल्ला अदालतले त्यसलाई तत्काल प्राप्त प्रमाण भनेको छ। आदेशमा भनिएको छ, यसबाट अत्याधिक र अस्वाभाविक चासो रहेकाले आरोपित कसुरमा संलग्न देखिएको भन्ने बेहोरालाई समर्थन नै गरेको अवस्था रहेको जानकारी समेत दिँदै आइरहेको छ। महरामाथि तयार पारिएका दुई प्रतिवेदनलाई जिल्ला अदालतले थुनामा राख्ने तेर्सो आधार बनाएको छ। आदेश अनुसार प्रहरी प्रतिवेदन र सुन जाँचबुझ आयोगको प्रतिवेदनमा उनको नाम उल्लेख रहेको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले पनि उनीमाथि प्रश्न उठाएकाले थुनामा पठाएको जिल्ला अदालतको आदेशमा उल्लेख रहेको छ। जिल्ला अदालतले कल डिटेल लिङ्क चार्टरलाई चौथो आधार मानेको छ, जसमा कृष्ण बहादुर महरा र दवाजिन वाङ तथा अन्य आरोपित र शङ्काको घेराभित्र रहेका व्यक्तिहरूबीच सम्पर्क रहेको छ। 10 पुस 2079मा नेपाल आएका चिनिया यात्रु ली हाङसुङले ल्याएको दुईवटा सुटकेसमा विद्युतीय चुरोट भेप बरामद भएको थियो। मौकाको बयानमा दिनेश बस्नेतले त्यसमा रहेको सुन झिकेर प्रकाश अग्रवाललाई दिएको विषयलाई पनि आधार मान्दै जिल्ला अदालतले आरोपितहरू रेवन्त खड्का, वेद प्रकाश अग्रवाल लगायतको मौकाको कागजातले कृष्णबहादुर महरालाई थुनामै पठाउने पाँचौं आधार बनाएको छ। भन्सार कार्यालय प्रमुख अरुण पोखरेललाई फोन गरेको विषय र महराका छोरा राहुलले अनुसन्धान अधिकारीसँग गरेको बयान मिलेको भन्दै जिल्ला अदालतले उनलाई थुनामा राख्ने छैठौं आधार बनाएको देखिन्छ। न्यायाधीश छेत्रीको आदेशमा भनिएको छ, कृष्णबहादुर महरा अहिले नै निर्दोष रहेको भएको अवस्थाको विद्यमानमा नदेखाई कसुरदार देखिने आधार भएको र थप प्रमाणहरू बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा थुनुवा पुर्जी दिई थुना राख्न आदेश दिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, 23 र 24 भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रश्नै प्रश्नको घेरामा रहेका छन्। तर उनै ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाबभन्दा पनि अन्यायबाट प्रश्नको जवाब माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारीबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको छ। ओलीले उठाएका प्रश्नमा दङ्गाङ नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलोकन नै नगरी किन त्यति धेरै गोली चलायो, एकसाथ किन करिब 2 दर्जन युवाको हत्या भयो, किन सयौंको संख्यामा घाइते बनाइयो, 24 गतेको विश्वको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर्सम्बन्धको विश्लेषण गर्नुपर्ने माग गरेका छन्। त्यसै गरी ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भवतः घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन र किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसका अरू स्वार्थहरू पनि अन्तर्निहित रहेका थिए? त्यति ठुलो सङ्ख्यामा विद्यार्थी र युवाको हत्या किन भयो? यस विषयमा यथार्थ छानबिन गर्न र दोषीलाई कानुन अनुसार दण्डित गर्न जरुरी भएको बताएका छन्। सरकारले घटनाको विषयमा पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको छानबिन आयोगलाई एमाले नमान्ने जनाएको छ। राष्ट्रमाथि भएको यति ठुलो षड्यन्त्रको छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष र न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव रहेको बताएका छन्। प्रतिवेदनमा भनिएको छ, तर यति ठुलो छानबिनको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता व्यक्तिलाई सुप्रिएको छ जसको राजनीतिक दल नेतृत्व र प्रक्रियाप्रति गम्भीर पूर्वाग्रही र दूषित धारणा रहेको जनाएका छन्। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्कीको अध्यक्षमा 3 सदस्यीय छानबिन आयोग गठन गरेको छ। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र काठमाडौँका प्रमुख जिल्ला अधिकारीको राजधानी रोकुवा गरिएको छ। साथै उनी विरुद्ध स्थान हद तोकिएको छ। जेनजीको आन्दोलनमा गोली लागेर पहिलो दिन काठमाडौँमा 19 र इटरीमा 2 जना मारिएका थिए। 24 भदौमा प्रदर्शनकारीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेपछि सत्ता छाड्न ओली बाध्य भएका थिए। सेनाको हेलिकप्टरमा बालुवाटार छाडेका ओली 10 दिनपछि मात्रै सार्वजनिक भएका हुन्। त्यसको एक दिनपछि फेसबुक पेजमा उनले आन्दोलनकारीमाथि आफूले गोली चलाउने आदेश नदिएको र गोली प्रहार अत्याधुनिक हतियारबाट भएको दावी गरेका थिए। 23 र 24 भदौमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र संविधान विरुद्धको आन्तरिक तथा बाह्री षड्यन्त्र भयानक र त्रासपूर्ण रूपमा प्रकट भएको ओलीको निष्कर्ष रहेको छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि भएका यी घटना सरकार परिवर्तनका लागि मात्र होइन, मुलुकको राष्ट्रियता, लोकतान्त्रिक संविधान, अर्थतन्त्र, सांस्कृतिक र राष्ट्रिय एकतालाई ध्वस्त पार्ने सुनियोजित षड्यन्त्रको अङ्ग थियो, प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा 24 भदौमा भएको बारेमा भनिएको छ। वास्तवमा यो घटना विभिन्न शक्ति राष्ट्रहरूले शीतयुद्धपछि विभिन्न मुलुकहरूमा गर्दै आएको तथ्यहीन कलर रिउकै अभ्यासको निरन्तर रहेको जानकारी समेत दिँदै आइरहेका छन्। राजनीतिक प्रतिवेदनमा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सडक आन्दोलनदेखि 27 देखि 29 मङ्सिरसम्म पोखरामा पार्टीको 11औं महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। 6 प्रतिवेदनमा 15 शीर्षकमा विभिन्न विषयलाई समेटेका छन्, जसमा 23 भदौमा जेनजीले गरेको आन्दोलन, संसद भवनमाथि आक्रमण र गोली प्रहार र हत्या, 24 भदौको त्रासपूर्ण घटना, वर्तमान सरकारको सम्बन्धमा प्रतिनिधि सभा विघटन छानबिन आयोग सम्बन्धमा रहेको छ। त्यसैगरी दुष्प्रचार र नियोजित षड्यन्त्रको सम्बन्धमा, निर्वाचन सम्बन्धमा जोखिमपूर्ण बन्दै गएको शान्ति सुरक्षाको स्थिति, नवयुवा पुस्ताको सरोकार, लोकतान्त्रिक शक्तिहरूलाई आह्वान, पार्टीमा शुद्धिकरण, एकता, देशलाई संविधान र लोकतान्त्रिकको मार्गमा फर्काउन आन्दोलन पार्टीको 11औं महाधिवेशन विषय रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मधेस प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दुईवटा समूहले आफ्नो आफ्नो दाबी पेश गरेपछि प्रदेश प्रमुख कार्यालयमा अहिले तनाव बढेको छ। मुख्यमन्त्रीका लागि दाबी पेश गरेका दुवै पक्ष प्रदेश प्रमुख कार्यालय पुगेपछि तनाव बढेको छ। दुवै पक्षबीच हुन सक्ने सम्भावित घटनालाई मध्यनजर राखेर प्रदेश प्रमुखको कार्यालय परिषदमा ठूलो सङ्ख्यामा नेपाली सेना सुरक्षाका लागि खटिएका छन्। बुधबार बिहान सुरुमा लोसपाका नेता जितेन्द्र सोनालाई मुख्यमन्त्री नियुक्त गर्न जनमतसहित 6 दलले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष 57 सांसदको दाबी पेश गरेका हुन्। दर्शकबिन त्यस लगत्तै नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न नेकपा एमाले र जनमतका सांसदहरूको हस्ताक्षरसहित 58 सांसदको दाबी पेश गरेका हुन्। मधेसमा जनमतका 13 सांसद रहेका छन्, तर आजै निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र पूर्व वनमन्त्री त्रिभुवन शाह निर्वाचन कार्यालय पुगेर जनस्वर पार्टीमा शनाखत गरेका थिए। सिंह र शाह नयाँ जनस्वरमा शनाखत गर्न जनकपुर स्थित निर्वाचन कार्यालय जाने क्रममा जनमतका नेता तथा कार्यकर्ताहरूले अवरोध गरेपछि झडप समेत भएको थियो। जनमतले आज प्रदेश प्रमुख कार्यालयमा एउटा पत्र बुझाउँदै आफूहरूको समर्थन सोनालाई रहेको बताएका थिए। त्यस विषयमा प्रदेश प्रमुख कार्यालयले पनि जानकारी गराएको छ। मुख्यमन्त्रीकै नियुक्तिको विषयलाई लिएर अहिले प्रदेश प्रमुख कार्यालयमा दुवै पक्षबीच छलफल जारी रहेको प्रदेश प्रमुख कार्यालयका निर्मित सचिव शत्रुघ्न यादवले जानकारी दिँदै आइरहेका छन्। जनमतका सांसदहरूलाई भौतिक रूपमै उपस्थिति भएर कुन पक्षमा समर्थन गर्ने हो भन्ने बारे बुझ्ने तयारी प्रदेश प्रमुखले गरिरहेको कार्यालय स्रोतले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विशेष महाधिवेशन हस्ताक्षर सहितको माग आएमा अध्यक्ष पद छाड्न तयार रहेको बताएका छन्। राप्राको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उनले यस्तो बताएका छन्। राप्राको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उनले यस्तो बताएका छन्। उनले विशेष महाधिवेशनको लागि 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउन पार्टीभित्रका असन्तुष्टि पक्षलाई चेतावनी समेत दिँदै आइरहेको छ। राप्रामा 4600को हाराहारीमा महाधिवेशन प्रतिनिधित्व रहेको उनको भनाइरहेको छ। आफ्नो योग्यता कार्यक्षमतामाथि प्रश्न उठाएर 1300 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेर महाधिवेशन बोलाएर अध्यक्षताको पद पनि हस्तान्तरण गर्ने उनले बताएका छन्। उनले भने पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने प्रक्रियाको कुरा हुन्छ। अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनका लागि पार्टीको विशेष महाधिवेशन बोलाउन पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको संख्या 4600को हाराहारीमा रहेको छ भनेपछि 25%ले विशेष महाधिवेशनको माग गर्नुपर्छ। त्यो भनेको झन्डै 1250 1300 हाराहारी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर हुन आउँछ। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिको माग आयो भने मेरो योग्यतामाथि कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो भने महाधिवेशन पनि बोलाइदिन्छु, अध्यक्षको पद पनि कसलाई जिम्मा लगाउनु पर्ने हो लगाइदिन्छु भन्दै बताएका छन्। उनले केही व्यक्तिलाई मन नपरेको भरमा भने पार्टी अध्यक्ष छोड्न नसक्ने बताउनु भएको छ। राप्राका महामन्त्री धमल शमशेर जबरा र कुन्ती साईले अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। अध्यक्ष लिङ्गदेनले उनीहरूलाई 25% महाधिवेशनको हस्ताक्षर जम्मा गर्नुपर्ने चुनौती समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाल क्रिकेटको तेर्सो विश्वकप यात्रालाई एक अविश्वास यात्राको रूपमा व्याख्या गरेका छन्। नेपाल क्रिकेट इतिहासको सङ्घारमा रहेको उल्लेख गर्दै खड्काले भने हामी अहिले क्रिकेटको मैदानमा र मैदान बाहिर पनि एक निर्णायक मोडमा उभिएका छौँ। उनले नेपालभित्र र विश्वभरका सम्पूर्ण सरोकारवालाहरूको अटुट साथ र सहयोगबाट नेपाल पूर्ण सदस्य राष्ट्र बन्ने सपना पहुँचयोग्य रहेको विश्वास व्यक्त गरेका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका खड्का क्यानको परिकल्पना राष्ट्रमा खेलकुदको विकास, प्रेरणा र क्रान्ति ल्याउने रहेको बताएका छन्। युवा क्रिकेटरहरूलाई प्रोत्साहित गर्दै उनले भने ब्याट वा बल बोकेका हरेक बच्चाको सपना हाम्रो पनि हो। खड्काले सम्पूर्ण नेपालीहरूलाई देशको यो यात्रामा सँगै अगाडि बढ्न आह्वान समेत गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन माइतीघर मण्डलमा विपिन जोशीको शव। दर्शकबिन माइतीघर मण्डलमा गाजामा मारिएका विपिन जोशीको सम्झनामा दीप प्रज्वलन गरिएको छ। बुधबार साँझ जेनजी प्रतिनिधिहरूले आयोजना गरेको कार्यक्रममा दीप प्रज्वलन गरिएको छ। सोमबार इजरायली सेनाले हमासले जोशीलाई मारेको पुष्टि गरेको थियो। सोमबार नै प्यालेस्टाइनी अतिवादी समूह हमासले विपिन जोशीको शव इजरायललाई हस्तान्तरण गरिसकेको छ। हमासले रेड क्रस मार्फत विपिनसहित 4 जनाको शव इजरायललाई हस्तान्तरण गरेको थियो। उक्त बाकसमा विपिन, गाई लाउन, योसी साराबी र डानियल पेरेजको शव रहेको भनेर पनि टाइम्स अफ इजरायलले लेखेको थियो। बन्धकहरू छान्ने दिनसम्म विपिन जोशीको स्थिति अज्ञात भनिएको थियो। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामा माग गरेको छ। इपानले जलविद्युत आयोजनाहरूको आइपिओ निष्कासनमा अनुमति दिन बिचौलिया मार्फत कमिसन मागेको आरोप लागिसकेकाले तत्काल राजीनामा दिन माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले अन्तरिम सरकारसँग यस्तो माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै इपानका उपमहासचिव प्रकाश दुलालले बोर्ड अध्यक्ष श्रेष्ठलाई सरकारले तत्काल बर्खास्त गर्नुपर्ने बताएका छन्। उनले जलविद्युत कम्पनीको सेयर निष्कासनका लागि कम्पनीहरूसँग बिचौलिया मार्फत कमिसन मागेका व्यक्ति अध्यक्ष पदमा रहन नमिल्ने भन्दै राजीनामा दिन माग गरेका छन्। उपमहासचिव दुलालले अध्यक्षले राजीनामा नदिए सरकारले तत्काल बर्खास्त गर्नुको विकल्प नभएको उल्लेख गरेका छन्। जेनजीहरूले भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनबाट नयाँ सरकार बनेकाले भ्रष्टाचार आरोप लागेकाहरूलाई पदमा राख्न नहुने उनको भनाइरहेको छ। अहिले गठन नभएको नयाँ सरकार यदि साँच्चीकै भ्रष्टाचार विरोधी सरकार हो भने बोर्ड अध्यक्ष श्रेष्ठलाई बर्खास्त गर्न सक्नुपर्छ। यदि तत्काल बर्खास्त नगरे इपान तत्काल सडक आन्दोलनमा जान्छ, उनी भन्छन्। आइपिओ निष्कासनमा अनुमति दिन बिचौलिया मार्फत कमिसन मागेको आरोप लागिसकेको व्यक्तिलाई अहिलेको सरकारले संरक्षण गर्न नहुने उनको भनाइरहेको छ। धितोपत्र बोर्डमा श्रेष्ठ नै अध्यक्ष रहेसम्म धितोपत्र बजारमा मात्रै नभएर देशमा सुशासन कायम हुन नसक्ने उपमहासचिव दुलालले तर्क गरेका हुन्। उनले सरकारले उनलाई बर्खास्त गरेर मात्रै धितोपत्र बजारमा सुशासन कायम हुने बताएका छन्। दुलालले आइपिओ स्वीकृतिका लागि कमिसन माग गरिएको आरोप लागेसँगै उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भए पनि नदिएकाले श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने माग गरेका छन्। धितोपत्र बोर्डले सहज रूपमा आइपिओ निष्कासनको अनुमति दिन नथालिए धितोपत्र बोर्डमै ताला लगाउने र बोर्ड अध्यक्षलाई कार्यकक्षामै छिर्न नदिने दुलालले चेतावनी दिँदै आइरहेका छन्। इपानका अध्यक्ष गणेश कार्कीले अहिले प्रधानमन्त्री कार्यालय भन्दा पनि धितोपत्र बोर्ड शक्तिशाली देखिएको बताएका छन्। उनले धितोपत्र बोर्डका अध्यक्षले तत्काल राजीनामा दिनुपर्ने आशय व्यक्त गरेको छ। बिचौलिया मार्फत जलविद्युत कम्पनीहरूसँग आइपिओ निष्कासन गर्न कमिसन माग गरेको आरोप यसअघि नै लागेको उनको भनाइरहेको छ। बजारमा हल्ला आए जस्तै कुनै अमुक घरानाका लागि राजनीतिक शक्तिको आडमा पुँजी बजारलाई बन्धक बनाउने कार्य जेनजीको आन्दोलनपछि आएको नयाँ राजनीतिक परिस्थितिमा अब हुने छैन भन्ने हाम्रो विश्वास रहेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पेट्रोलको मूल्य घटेको छ। नेपाल आयल निगमले बिहिबारदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँले घटाएको छ। निगमका अनुसार काठमाडौँ उपत्यका, पोखरा र दिपायालमा पेट्रोल लिटर प्रति लिटर 159 रुपियाँ, सुर्खेत र दाङमा 158 रुपियाँ तथा बाँकी क्षेत्रमा 156.50 रुपियाँ कायम भएको छ। डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य यथार्थ राखिएको जानकारी समेत दिँदै आइरहेका छन्। पेट्रोलको मूल्य घटेको छ भने नेपाल आयल निगमले बिहिबारदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँले घटाएको जनाएका छन्। निगमका अनुसार काठमाडौँ उपत्यका, पोखरा र दिपायालमा पेट्रोल प्रति लिटर 159 रुपियाँ, सुर्खेत र दाङमा 158 रुपियाँ तथा बाँकी क्षेत्रमा 156.50 रुपियाँ कायम भएको जनाएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ दर्शकबिन।